सिक्वेन्सियली अध्ययन गराए, तयारी गराए, गर्दा गर्दै प्रोजेक्ट आइडेन्टिफाई गर्यो, गरेर आउँदाखेरि 2015, 16, 17 पुग्यो। त्यसपछि सही पनि गरियो, त्यतिसम्म पनि विवाद भएको थिएन। त्यहाँबाट अनि हामी विवादमा रुमलियो। यो चाइनाको रियाक्सनको लागि यति ठुलो रकम लिएर आएको होइन क्या। यो चाहिँ त्यो अब लामो समय त्यो सिक्वेन्सियली आउँदा आउँदै त्यो कोइन्साइड भयो। त्यसैले यो लार्ज इन्फ्रास्ट्रक्चरमा अलिकति हाउगुजी नै बढी भएको छ, होइन? बाइल्याटरली केस बाई केस ठन्डा दिमागले सोच्यौँ भने नेपाल त असाध्यै इन्सिग्निफिकेन्ट। अझै पनि हाम्रा ठुला दात्री निकायहरू भने त्यही एसियाली विकास बैङ्क हो, त्यही विश्व बैङ्क हो। र अलिकति एलडिसीले असर गर्छ कि भन्नुभयो सुरेनजीले, त्यसले उनीहरूले एलडिसीलाई त्यो मापन गरिहाल्दैनन्। उनीहरूले चाहिँ लेन्डिङमा खालि युएनको, बाइल्याटरल स्क्यान्डिनेभियनहरूको र डब्लुटिओको परिभाषाहरूमा त्यो अल्पविकसित हो। यो वर्ल्ड ब्याङ्क र एडिबीको लेन्डिङमा एलडिसीको क्राइटेरियाले त्यति असर नगर्ने भएर, तर लो मिडल इन्कम पुग्यौँ नि हामी 1100 डलरभन्दा प्रति माथि जति गएपछि अब ब्लेन्डिङतिर जान्छ क्या। त्यसैले जुन म अहिले किन यति धेरै खेर फाल्यो अवसर भनेर भनेको कारण चाहिँ अब 40 वर्षको लोन 1% भन्दा कम, पहिलो 8 वर्ष त खर्चै नगर्ने, अब सत्तामा भए कति लिएर कति धेरै चिज बनाइसकिन्थ्यो होला जस्तो लाग्छ क्या। त्यो झ्याल चाहिँ बन्द हुनेवाला छ। अब त्यस्तो हाइली सुपर हाइली कन्सेसनल टर्म्समा हामीले लोन पाउनेवाला छैनौँ। अब चाइना बाइल्याटरलहरू त यसै पनि स्ट्रिन्जेन्ट भइहाल्छन्। अब चाइनाकै पनि 2, 3, 4% हो। अब बिस्तारै नेपाल पनि सर्टेन म्याक्रो इकोनोमिक अर्डरहरू राखेर बरोइङ, प्राइभेट क्यापिटल मार्केटबाटै बरोइङ गर्ने चरणमा हामी नपुगी सुटै छैन, होइन? यताको साँगुरिँदै गएपछि त बाहिरी स्रोतहरू पनि लिएर आउनु पर्यो। त्यसपछि चाहिँ यस्तो खालको छाडा अर्थनीति, यस्तो खालको चाहिँ यो गैर जिम्मेवार आर्थिक नीतिहरू जुन लग्जरीकै रूपमा हामीले अहिले गरिरहेको छौँ नि, त्यो बन्द हुन्छ क्या। सो त्यो गुड न्युज पनि छ यतापट्टि, होइन? त्यसले डिसिप्लिनिङ डिभाइसको रूपमा काम गर्छ। तर अब ल्यान्डलक्ड कन्ट्री छ, हाम्रा स्ट्रक्चरल कन्सट्रेन्टहरू पनि स्ट्रिक्ट नै छन्। त्यसैले यो अलिक गभर्नेन्सको एजेन्डा झन् पेचिलो बन्दै जाने देख्छु। यदि विकास गर्ने हङ्गर हो भने, होइन, यसरी नै घिचघिची चलिरहन्छ, आएको रेमिटेन्सबाट यसो धान आउला, त्यही रेमिटेन्सले इम्पोर्ट हुन्छ, इम्पोर्टमा कर लगाउला, कर्मचारी पालिएकै छन्, नेता पालिएकै छन्, देश भने यस्तै हो भन्ने एटिट्युड राख्यो भने हो छ। तर जुन हाम्रो युवा पुस्तामा एउटा हङ्गर छ नि, क्याचअप गर्नुपर्छ, 25-30 वर्षमा यहाँ पुग्नुपर्छ, एउटा सम्मान योग्य मध्यम आयको, होइन, 3500 4000 आजको मूल्यमा प्रति व्यक्ति डलर पुग्ने चाहिँ प्रति व्यक्ति आय पुग्ने हो भने चाहिँ त्यो दौडाउनै पर्ने हुन्छ पूर्वाधार क्यापिटल फर्मेसनबाटै। त्यसपछि चाहिँ अन्य जटिलताहरू पनि हामीले त्यसलाई डिल गर्न सक्ने नेतृत्व, त्यसलाई डिल गर्न सक्ने चाहिँ राजनीतिक पङ्क्ति तयार हुनुपर्ने छ अर्को 5-8 वर्ष।